यस्तै हो, पहिलाको पोचहरू क्या यिनीहरूको। यो अब चाउचाउ पकाउँछौँ। अनि हामी यहाँ तल बिछौनामा ए हामी चाहिँ अघि आथो चिसो गाउँको हजार शनिबारको दिन। हेलो हेलो, सम्पूर्णलाई नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। के के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ भर्खरै गाउँबाट थोरै हिँड्दैछौँ, बाटोमै छौँ। अब यहाँबाट वनमा जान 2-3 घन्टा लाग्छ। के के हुन्छ म देखाउने नै छु, हेर्दै गर्नुहोला अन्तिमसम्म। अहिले सास भर हामी हिँड्दैछौँ, हिँड्दा हिँड्दै नि झोला बन्ने उहाँ मेहनती मान्छे, अनि अर्को फेरि पाखन्टा पुकुन्टे बोक्दैछन्, एउटा फेरि नाम्लो भएको यहाँ बोल्दैछन्। यस्तै छ। म चाहिँ बहुत थाकेछु रे। यस्तै हो, हामी हिँडिरहेछौँ। कतिखेर पुग्छौँ भन्ने थाहा छैन साथीहरू, 3-4 घन्टा लाग्छ, कति बजी पुगिन्छ भन्ने थाहा छैन। यस्तै हो, आज शनिबारको दिन छुट्टी छुट्टी, शनिबार शनिबार के काम गर्ने त फेरि हामी त अरू बेला त फेरि अफिसियल काम हुन्छ, यताउति कुदिन्छ। त्यही भएर शनिबारको दिनलाई सदुपयोग गर्दै हामी चाहिँ भ्लग बनाउँछौँ, भिडियो बनाउँछौँ, च्यालेन्ज खेल्छौँ। यस्तै हो, रमाइलो छ जिन्दगी। हाम्रो गाउँ साथीहरू, हाम्रो गाउँ यस्तो छ। यहाँबाट हाम्रो देउराली भ्यू पोइन्ट, यसपछि यता
She's very uncomfortable with camera.
हो होइन, हामी चाहिँ लाग्यौँ यतातिर वनतिर। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीहरूको घर, दाउरा धेरै रहेछ। हामी चाहिँ अब पन्थोकको नजिक नजिक छौँ। अब हामी चाहिँ यहाँबाट उकालो लाग्छौँ पन्थोक गाउँ नगइकन। चाहिँ पन्थोक गाउँ हो साथीहरू। हामी जङ्गलको बाटो जाँदैछौँ। यहाँ यस्तै हिउँै जस्तो पनि रहेछ त नि, शीत बसेर त्यस्तो भए। हामी चाहिँ तुसारो, हामी चाहिँ जाँदैछौँ जङ्गलतिर। अझै पुगेको छैनौँ, अझै लाग्छ टाइम, समय तनकै। यस्तै हो साथीहरू, शनिबारको दिन उछार बाटो छैन। हामी खोरी आइपुग्यौँ। यहाँ के गरे त छ कि छैन? छ। ओइ ओइ, यस के रे यो खाप? ए खाटो कि खाप रे? ल लौ त, चिसो छ है। खाने हो? ए यो त फोहोर पानीमा क्या अन्त यस्तो छ। हात्ती त यो आथ ए ओइ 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 उठाएको यो यस्तै छ। आथ चिसो खाने हो? यो पानी फोहोर क्या जस्तो लागेको छ मलाई। यस्तो छ। आया त्यो माथि वनमा जाने हामी। अँ हजुर, यता फर्किन नदेखिने रे, उता फर्किन देखिने रे, के बाटो मान्छे छ नि यस्तो हाम्रो नेपालमा। हजुर यस्तो छ हाम्रो खोरियाको नजारा। अब जान्छौँ यता हामी। हामी चाहिँ जङ्गलमा छौँ, लगभग अब 1 घन्टामा पुग्छौँ। यस्तो छ जङ्गलै जङ्गलको बाटो, डर लाग्ने छ। हिँडिरहेछौँ। गइरहेछौँ। यहाँ डरेन चौरामा आइपुग्यौँ।
यता जाँदैछौँ। यहाँ चाहिँ गोठ छ, यहाँ गोठमा के के सामान रहेछ। अब पुगेको छ। हामी चाहिँ गयौँ माथि, सिडी सिडी चढ्यौँ। मलाई चाहिँ दाँत दुखेर कस्तो गाह्रो भयो क्या। अब सिडी सिडी गएर अब एकछिनमा काठ काटेको ठाउँमा जान्छौँ। 4 घन्टा अब हामी 9 बजे हिँडेको, 10 11 12 बजे 3 घन्टामा अझै भेटा छैनौँ वनमा। ल कुरा ल त, यहाँ मान्छे खोज्दैछौँ, काठ काट्ने मान्छेलाई भेटाएकै छैनौँ क्या अझै, त्यही भएर खोज्दैछौँ। 3 घन्टामा भरि भयो, गाह्रो छ हौ हामीलाई।
यहाँ पो छ नि।
जङ्गलमा हराएर बिजोग छ है। 4 घन्टामा भयो जङ्गलमा हराएर तनाब।
मलाई पछाडिदेखि नदेखाउनु।
कता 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 यस्तो नि जङ्गल। आमा नि 4 घन्टामा नभेट्ने
भित्रबाट नि।
गाह्रो छ। 4 घन्टामा 4 घन्टापछि बल्ल बल्ल आइपुग्यौँ यहाँ। खोज्दा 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 हराएर आया यस्तो अप्ठ्यारो नि, भारी के गरेर लाने हो, मरिन्छ क्या। यस्तो छ बिजोग, जङ्गलै जङ्गल, यस्तो लुरुरु लुर्किने यस्तो छ। खै त अर्को ठुलो बाबा। ल बल्ल बल्ल 4 घन्टाको यात्रापछि आछौँ यहाँ। अब रेडियो गाईचहरू बोक्न
माथि छ भन्नु। रेडी
के हो यता?
रेडी त हो, सकिन्छ कि सकिन्छ।
अब यो लगेर जान्छौँ हामी।
तेरो ताइलेको त तेरो ताइ
सकिन्छ एउटा
तेरो ताइलेको यो म त सपना लगाइछु एउटा त।
बिजोगको छ अवस्था। ल ल ल ल
झिन्किरी तिमीले पाड्यौ।
ओइ ओइ ओइ, कहाँ कहाँ पुग्यो हेर काठ। ओइ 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 लडौले। ल हामी गइयो। हजुर मलाई म सपना नराम्रो देखेछु फेरि। गयो त ल यस्तै हो। यहाँ काठ बोक्न लागेको, यहाँ भारी बाँध्न गाह्रो भएर
खोर्रे पुग्दा त रात पर्छ क्या नि त।
अब नि लग्दा त गाह्रो हुन्छ क्या।
कतिचोटि लोतुम पनि भन्नु पर्यो।
त्यहाँ यहाँ यता अब त लडेर यहाँ एउटाको त झन् ठुलो एक्सिडेन्ट भयो।
कति गनाउँछ र हामी।
अङ्क यो फिलिङ त गनाउने रहेछ, तर यो त हल्लुङ छ क्या नानी। यो भारी बाँध्दैछन् बहिनीले। अब हामी जान्छौँ साथी हो।
जेनी भैया, जेनी भैया, जेनी भैया,
यस्तै हो, क्यामेरादेखि दूर सञ्चार गर्ने।
नमस्ते। नदेखाउने दिदी, कसम भनेको त्यो त नदेखाउने।
ल हामी अब जान्छौँ।
जेनी भैया,
कान्छी गरेर यतिको त चाल छैन भयो काठ बोक्ने त। उबिका ल ल बोक त।
एकछिन जाडो पनि कति जाडो हो।
सिनो त म त भङ्गेर अन्त गरे बस्दै बस्दै।
ल है हामी गइयो अब गाईचहरू।
ओइ तपाईँ चेक गर है नाम्लो।
किन यस्तो काँडाहरू भएको? आएको आया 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 आया, एकछिन काँडा फाल्दा, एकछिन के के गर्दा
बिसको त
झप्पति नभन्न भयो।
खुट्टा यस्तो गर्न।
आएको यहाँ रिङ नै एक राउन्ड लाग्छ नि त, त्यहाँ बिचमा पुगेर चाहिँ आएका
यस्तो गर्न।
ल है त साथीहरू, हाम्रो कान्छी नानीको कान्छी घरबेटीको एक्सन हेरौँ अब कतिको चाल हान्छ है।
सक्न एकछिन पछाडि
फर्स्ट टाइम रे भोगेको, मैले त सेकेन्ड टाइम हो अब अहिले।
मैले
ओ त्यताको त बाँकी लेख्नको बोकेको याद छैन।
हुन्छ कहिले कहाँदेखि खोलाबाट खुल्खुलाउँछ।
बोकेको छु त मान्छे। म त सक्न लाग्यो गएछु। तलको बोकेको छैन भयो।
ओ तँलाई नाम त छोटो हुन्छ क्या कसम।
ठिकै हुन्छ होला, छोटै ठिक हुन्छ होला कि।
माथि फेरि पत्तै नै
उ थेत्याङ पचकान काठ बोक्न त सजिलो न अब गाइसहरू। ल ओइ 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 ल है ल गइयो गाइसहरू अब। ओइ ओइ अलि बिस्तारै हिँड्ने कहाँ त्यस्तो उ नि र साथी।
म त घाँटीमा के ल्याउ त, म सक्दिनँ। गर्न पनि त सक्दैन।
अहिले आमालाई देखाइदिनुपर्छ यो भिडियो त। ल है त हामी अब गइयो।
दुईवटा बोक्नुहुन्छ क्या हो दिदी? दुईवटा बोक्नुहुन्छ क्या हो? यो हो मेरो अनि यो जेनी मायाको यो विषय।
घर पुग्दा त रुन्छु होला भन्छन्।
मलाई त नबनाउनु, म त बाहुबली हो।
गाह्रो छ, मेरो आफ्नै हालत खराब छ।
उता बाटो
त्यतै होइन र बाटो
उताबाट त मैले उता उता बाबा कहाँ उता
कहाँबाट आएको र हामी? ल ल बाहुबली
कति हात चिसो चिताउने।
ल हामी गइयो अब एकछिनमा पुगिन्छ तल चौरमा। काठ बोकिरहेछन्, मलाई यहाँ गाह्रो भइरहेछ, यिनीहरू बोकिरहेछन्। काँचो भएर एउटा एउटाले पछारेर के, अनि त्यही भएर हामीलाई यस्तो गाह्रो भइरहेछ। कुर्कुच्चामा थोक्यो। यस्तै हो साथीहरू, गाह्रो छ।
कस्तो लामो तर हो दिदी ठोकिने, कस्तो लामो तर यस्तो ठोकिने।
लामै छ नै।
ऊ त मायाको त सानो छ त।
अघि बसेको चौरमा आइपुग्यौँ। अब चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि फेरि जान्छौँ घरतिर। हामी यहाँ तल बिसौनामा ए चौरामा आएर खाजा खाँदैछौँ साथीहरू। यहाँ गहुँको खाजा र मकै खाजा अरू चाउचाउ भुजाहरू पनि छ, तर वनमा चाहिँ यस्तो मिठो हुन्छ साथीहरू, त्यही भएर यही खाने हो। यस्तो खाँदैछौँ। अब एकछिनमा जान्छौँ हामी। चाहिँ चाउचाउ पकाइँदैछन् साथीहरू वनमा हाम्रो। हजुर अनि लोकेसन रहेको छ यस्तो। अब चाउचाउ पकाउँछौँ अनि पकाएर खाएर जान्छौँ हामी। कस्तो भयो साथीहरू आज काठ बोक्दा?
बेहोस
म त ढले ढले
ढले त माथि ढले कति ढले म त झन्। म त रुन मात्रै सकेको थिएन।
यस्तै छ। अब खाएर हामी जान्छौँ।
घर पुग्छ उतासम्म त रुइसक्छु होला।
क्यामेरा देखेँ कि लुक्ने के भएको, अब गाह्रो छ मलाई।
क्यामेरा फोबिया
यस्तै हो, अब खाएर हामी निस्किन्छौँ।
बोयफ्रेन्ड देखेपछि भन्नु आज।
सजा खाइयो। के गर्छौ र? रमाइलो छ। तिनजना चाहिँ अगाडि छन्, गइरहेछौँ। अब खोरिया पुग्न अझै एकछिन लाग्छ, अनि त्यहाँपछि घर पुग्न अझै 1 घन्टा जति लाग्छ। यस्तै हो, गइरहेछौँ, गाह्रो छ। हाम्रो डन छोरीहरू, हिक्मतवाले छोरीहरू काठ आजको नयाँ काटेको भएर घरमा भएको के, न त यस्तो त दुई तिनवटा ल्याइन्थ्यो नि, तर गाह्रो रहेछ यो गरममा भएर आज यति ल्याएको, न त दुई दुईवटा त बोक्छन् तरुनीहरू, बल्ल बल्ल छन्। ल हाम्रो पहिलाको पोस्टहरू क्या यिनीहरूको यहाँ विश्राम गरेछौँ।
अझ यस्तो क्या,
त्यस्तो न अझ यस्तो क्या,
यस्तो यस्तो मम्मीको पुस्लो।
यस्तो क्या यस्तो।
पहिलाको पोस्ट गर्दैछन् यता। यहाँ यस्तो काठ, यो काँचो भएर यस्तो गरुङ्गो छ के। अब चाहिँ हामी जान्छौँ साथीहरू, अझै जान समय लाग्छ। ल नाच एकछिन,
नाच्नु मिल्दैन यस्तो।
तर आजकल त नाच्नु पनि बिर्स्यो नि त, बल्ल नाच्थेँ म।
ल बोक भारी। ल अब भारी बोकेर हामी जान्छौँ साथीहरू। ल अब एकछिनपछि हामी घर आइपुग्छौँ। साथीहरू बहुत थकित हुनुहुन्छ तिनजनै। त्यो अगाडिको त फर्स्ट टाइम बोकेको रे,
मैले त फर्स्ट टाइम नि।
अनि यता यो लास्टको पनि फर्स्ट टाइम, अनि दुईवटा त भोलि बिहान त कति बजीसम्म सुत्छन् भन्ने थाहै छैन।
आज त 7 बजे आउनु त पाउनु नि त।
बोरा छ लै ल यस्तै हो। अब एकछिनमा भ्लग नि म इन्डिङ गरिदिन्छु। कस्तो भयो दिन साथीहरू?
एकदम कमेडी।
कमेडी भयो रे, तर सबै क्यामेरामा कैद भएको छैन साथीहरू। ल अब यहाँ रात पर्यो, अब जान लागेको। यहाँ मान्छेहरूको हालत थाकेर यस्तो छ। कोही आफैले बोकेको काठमाथि बसेछन्, कोही आफूलेको काठलाई सिरानीलाई छुटेछन्, कोही यहाँ मोबाइल खेलाउँछन्। गाह्रो छ साथीहरू, बिजोग छ अवस्था, यस्तै हो
गाउँले जिन्दगी।
गाउँले जिन्दगी। अझ एकछिन जान्छौँ, रात परिसक्यो यस्तो। फाइनल्ली घर आएर पनि खानासाना खाएर पनि अब सुत्न लागेको। सम्पूर्णले अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको दिन एकदम रमाइलो पनि भयो अनि एकदम कठिन पनि। तपाईँहरूले हेरिसक्नु भएको छ, धेरै माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। फेरि अर्को भ्लगमा भेटौँला। सबैको समय शुभ रहोस्। Okay, bye bye.